सम्पूर्णमा सेवा वा नमस्कार। आज चाहिँ हामी माथि चिन्डो डाँडामा जहाँ चाहिँ सुन्मिमा पारुहाङ बनिने स्थलमा छौँ र आज हाम्रो यहाँ बृहत श्रमदान भइरहेको छ र यसरी हाम्रो माननीयज्यू पनि आज यहाँ श्रम गर्न आउनुभएको छ। हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ राजेन्द्र दाजु। यसरी परबाट चाहिँ जेसिबीले माटो पनि यसरी ल्याउँदैछ। यसरी कसैले झारो खाल्ने काम गरिरहनु भएको छ भने आज चाहिँ श्रमदाताहरू बगरैभरि बगरैभरि भनेर भन्थ्यौँ अरू बेला, तर आज चाहिँ पाखैभरि पाखैभरि हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ। यी यसरी आज चाहिँ परा क्षेत्रबाट पनि आउनुभएको रहेछ। हाम्रो भुइँकविज्यू पनि पर देखिनु हुँदैछ। अरू श्रमदाताज्यूहरू पनि हुनुहुन्छ धेरै मात्रामा, धेरै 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 मात्रामा हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ परतिर। यसरी आजदेखि चाहिँ अब यहाँ श्रम सुरु भइसक्नु आँट्यो। अब श्रम सुरु भएको दिन भन्नाले अब चाहिँ रेगुलर हुन्छ होला सायद। यसरी श्रमदाताज्यूहरू पनि आउनु हुँदैछ।
आउनु है भान्जाहरू, ल एकछिन आउनु।
सेवा भाइ सेवा। अनि यहाँ चाहिँ औजारहरूको टोली यसरी सेवा। यसरी यहाँको यो गैँती बेल्चाहरू चाहिँ यसरी बोकेर लानुहुँदैछ श्रम गर्नको लागि।
नमस्ते, कतिखेर आउनुभयो?
सेवा। हामी पनि भर्खर भर्खर भन्नु नमिल्ने।
ठिक छ, म मान्छेहरू बाहिर लिएर आउँछु।
यसरी आज त यहाँ त पुरै ला हात के भयो नि?
काम गर्दा सानोतिनो चोट लाग्छ, आत्तिनु हुँदैन क्या।
त्यो त हो। यहाँ चाहिँ पानी वितरण कक्ष, औजार सामग्री कक्ष, अनि यहाँ चाहिँ श्रमदाता दर्ता तथा जानकारी कक्ष छ। र आज चाहिँ यहाँ हाम्रो ह्यान्डसन याक्खाज्यू पनि हुनुहुन्छ। जोस खुसी लागेको छ।
फेरि हामी
यसरी यहाँ चाहिँ श्रमदाताहरूको नाम नम्बरहरू टिप्नु हुँदैछ होला सायद उहाँले। यसरी काम सुरु भइसकेको छ है काम। आमामामा, हाम्रो उहाँ श्रमदाता एउटा हात अलिक छ र पनि यस्तो काम गर्नुहुन्छ, जहिले पनि आएर श्रमदानमा चाहिँ मरिहत्ते नै काम गर्नुहुन्छ उहाँले चाहिँ। यसरी हामी चाहिँ आज सुन्मिमा पारुहाङ बनिने निर्माण स्थल चिन्डो डाँडामा छौँ। श्रम गरी।
केले खानु भएको? काटेको।